बार भन्नाले चाल्नाखेल 14 जाँदैछु है साथीहरू। अब बेलुकाको टाइम नै भइसकेको छ। यसो एक्लै बिन्दास पारामा रमाइलो होइन। गर्मीमा चाहिँ लास्ट मजा आउँछ राइड गर्नलाई क्या, सरर चिसो हावा आउने होइन, आनन्द हुने क्या। लास्ट मजा आउँछ। केटाहरू जे होस् राइडरहरू खतरा खतरा राइडरहरू छन्, डेन्जर डेन्जर राइडरहरू छन्, तर आफ्नो गतिलाई चाहिँ ट्याक्क लिमिटमा राख्नुपर्छ। आनन्द तरिकाले जसरी पनि गन्तव्यमै पुग्ने हो होइन, किन हतार गर्ने बेकारमा। आनन्द तरिकाले 40-50 40-50को स्पिडमा हिँडाउँछ यार। हिँडेर त पुगिन्छ भने, गन्तव्यमा पुगिन्छ भने राइडिङमा हो नि त हाम्रो होइन। 40-50 40-50को स्पिडै मजा आउँछ, कन्ट्रोल पनि गर्न सकिन्छ मजाले। त्यही भएर मलाई यही ठिक लाग्छ साथीहरू। सो लास्ट रमाइलो हुँदैछ, अब इभिनिङ टाइम हुँदैछ अनि त्यही भएर अँध्यारो मौसम पनि अँध्यारो। म चाहिँ चौबाराको जङ्गल आइपुगेँ। यहाँ आएपछि चाहिँ अलिक चिसो फिल हुन्छ क्या, किनभने हरियाली छ नि त, वातावरण नै क्या स्वच्छ लाग्ने क्या यहाँ चाहिँ। ए ला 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 ला, तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मन छोडिसकेछ। यस्तो गाडीहरूको अगाडि चाहिँ अलिकति सेफ हुनु है साथीहरू, किनभने राम्रोसँग बाँधेको हुँदैन, जसले गर्दाखेरि जति बेला चिप्लिन पनि सक्छ क्या। अनि बी केयरफुल अनि किप डिस्टेन्स है, डिस्टेन्स पनि मेन्टेन गर्नुपर्छ। आहा, लास्ट मजा आउने क्या यार जिन्दगीमा यार, चाहिँ बबाल मजा हो क्या। ए कस्तो यो मन दोधारे पार्यो मेरो मोही तिम्रो आँखाले, चाँडै जाउँ कि सँगै लैजाउँ। यो चाहिँ स्टेसन हो क्या यहाँ। यस मान्छेहरू ट्याक्क आनन्द रमाइलो गर्नलाई चाहिँ यहाँ आउँछन्, भन्ज्याङ जस्तो क्या चुस्किएर माथि। ल अब चाहिँ ओह्रालो लाग्यो, बाटो त पुरै खाली नै हो क्या। फेरि ओभरटेक गर्छ यार, नसकी नसकी के ओभरटेक गर्ने क्या। अलिक ठाउँ हेरेर सिधा बाटो हेरेर पो ओभरटेक गर्ने थियो यार, जस्तो पाए टर्निङमा पनि ओभरटेक गरिदिन्छ यार, मन लाग्दै यार होइन। टक्क सेफ ल्यान्डिङ हेरेर टक्क ओभरटेक गर्ने हो क्या, त्यतिकै ओभरटेक गरेर कामै छैन यार। के कसो साथीहरू, राइडिङ चाहिँ एकदम सेफ हुनुपर्छ क्या, आनन्द इन्जोय हो नि। कसैलाई जित्नको लागि राइडिङ गर्ने नै होइन यार, आफ्नो गन्तव्यमा पुग्नलाई, टाइममा चाहिँ आफ्नो गन्तव्यमा पुग्नलाई होइन। भोलि 2 मिनट ढिलो हुँदा केही फरक पर्दैन क्या, त्यो 2-3 मिनटले के नै हुँदैन, बरु घरबाट 5 मिनट अगाडि निस्किने क्या, त्यो 2-3 मिनट लेट भयो भनेर चाहिँ स्पिड बढाउनु भन्दा होइन, घरबाट 5 मिनट अगाडि निस्क्यो भने नि इनफ नै हुन्छ क्या। अनि आनन्द राइड गर्ने हो। यो चाहिँ अब सुक्खा बन्दरगाह अरे होइन। पहिला अब यहाँ सिमेन्टी कारखाना थियो, सिमेन्टी कारखानालाई निमिट्यान्ने बनाएर चाहिँ अहिले चाहिँ सुक्खा बन्दरगाह बनाउने भन्ने कुरा चाहिँ नेपाल सरकारको चलिरहेको छ होइन। अब बन्ने क्रम निर्माण कार्य जारी नै छ। यो बिस्तारै बिस्तारै अन्डर कन्स्ट्रक्सन भइरहेछ। अब स्पिड लिमिट 10 राखेको छ। अब चाहिँ अफरोड नै हो प्रायः, अफरोड नै हो होइन। What's up everybody? भन्नलाई चाहिँ आउँदैन, आउनु त आउँछ, स्टार्टिङमा भन्ने हो क्या यो चाहिँ, अहिले होइन क्या। बाटो चाहिँ अप्ठ्यारै थियो अघि, अफरोड भनेपछि अप्ठ्यारै हुन्छ होइन। अब यो के को नयाँ भवन बन्दैछ क्या अरे होइन, के नयाँ भवन हो आधिकारिक देखाएको छैन। पुरै खाली थियो क्या पहिला यो ठाउँ, अहिले भरिभराउ भइसक्यो क्या। रात चाहिँ परिसक्यो है साथीहरू, बाटोको बत्तीहरू पनि बल्न थालिसक्यो। र चाहिँ लगभग बाटो खाली नै हुन्छ। हेलो दक्षिणकाली पानी ढुवानी सेवा। म चाहिँ लगभग 14 आइपुगेँ। अब यहाँबाट सायद 2 मिनट मेरो बुबाको घर चाहिँ होइन। कहिले दसैँमा आज भतिजोको बर्थडे पनि छ होइन, अनि त्यही भएर आनन्द छ क्या। Riding is hard. Riding is not hard यार। Riding is a passion or enjoy. Hard भन्दा त त्यस्तै टफ राइड गरेपछि त हार्ड भयो होइन। टफ राइड गर्ने होइन, सेफ राइड गर्ने हो यार। नेपालको बाटोमा फेरि जस्तोसुकै महँगो गाडी, बाइकहरू गाडी किने पनि त्यही हो क्या, बाटो छैन होइन, जतिसुकै हेभीको चलाए पनि त्यही हो। स्पिड चाहिँ 40-50 भन्दा माथि हान्न सकिँदैन र काम छैन। हेभी लगभग आइपुगेको अवस्था, आइपुगेकै अवस्था हो। म चाहिँ चोक आउँदैछ खरेको, त्यो खरेको चोकबाट चाहिँ माथि लाग्ने हो। सो गाइस स्टे ट्युन होइन, मेरो च्यानललाई सब्सक्राइब गर्नु। बुलडग पो आउँदो रहेछ यार। Finally I'm rich. Finally आइपुग्न लागेको अवस्था। ए ओ बाटो बिर्सिरह्यो यार, कस्तो बाटो बिर्सिरह्यो, बाटै बिर्सिरह्यो।